सबै कुरा थाहा छ। यो के हो भन्नुहोस् त, यो कान्तिपुर र रवि लामिछानेको विषयमा
कान्तिपुर र रवि लामिछानेको पनि यस्तो भयो, यस्तो यस्तो। हिजो अस्ति कान्तिपुर एक्लै थियो, लाटो देशको गाँडो तन्देरी थियो। सुन्नुहोस् न, कान्तिपुरले रवि यस कैलाश सिरोहिया यो देश कतातिर लाने भन्ने कसले गर्थे थाहा छ? कैलाश सिरोहिया, रामेश्वर थापा नागरिकको अरू अरू 12 भाइ अनि तस्कर मारवाडीहरू र 30 यी नेता छन् नि लिडर बसेर यो हामी जनतालाई कसरी लुट्ने भन्ने प्लान गर्थे। तर अहिले तपाईँहरू युट्युबर आइदिनु भयो नि, युट्युबर आइसकेपछि माथिबाट तपाईँहरू हान्ने आइसकेपछि नि यिनीहरूको बोली बन्द भएको।
माथिबाट आयो।
यो देशको तस्करको सबैभन्दा जेठो दाइ भनेको कैलाश सिरोहिया हो। कुरो बुझ्नुभयो के? कैलाश सिरोहिया हो। रवि लामिछानेको विषयमा नजाउँ अहिले, सहकारी के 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 त्योसँग मतलब नराखौँ। त्यो भाइ छन् के सिरोहिया, त्यो भाइले बोल्नु हुँदैन थियो क्या, बोल्नु हुँदैन थियो।
सम्भव सिरोही, सम्भव सिरोहिया कसले
त्यो सम्भवले नि मेरो बाउ यस्तो, मेरो बाउ उस्तो, मेरो बाउ यस्तो भनेर नि उसको बाउ कस्तो भन्ने कुरो मलाई सोध्नु नि। म 46 सालदेखि जान्दछु। उसको बाउ पिके कलेज अगाडि कुर्सी व्यापारी हुन् 46 सालमा। जब प्रजातन्त्र आइसकेपछि नि आज खरबपति कसरी भयो त? उसको मामूलीको हैसियत के हो? अहिले म भन्छु त, मेरो ससुरालीहरू अहिले पनि जमिनदार हुन्, 2500 बिघा जग्गा अहिले पनि छ स्टिल। काठमाडौँमा 50वटा जति घर होला छ, 32 पितलीमा छ, कालीमाटीमा छ, जहीँ तहीँ घरै घर छ।
कान्तिपुरको धेरै विरोध नगर्नु त, भोलि फेरि फ्रन्ट पेजमा फोटो छापेर माफिया भनेर लेख्ला।
लेखोस् के बिग्रिन्छ र। अनि तपाईँहरू हुनुहुँदैन फेरि माथिबाट हान्ने होइन। त्यसले गर्दाखेरि नि कान्तिपुर र रवि लामिछानेको कुरामा के छ भने यो रवि लामिछानेले पनि पक्रेको होइन नि, फेरि तपाईँहरू गलत फ्यामीमा नपर्नुहोस् नि। रवि लामिछानेले पक्रिन सक्दैनन् नि यो।
दाइ विश्व सुन्दरी बिहा गरेर, नेपाल सुन्दरी बिहा गरेर नि सम्भव सिरोहियाको बुद्धि आएन त्यसमा।
कसरी पक्रियो त भाइ, के हो?
आएन आएन,
गृहमन्त्रीले समाचार लुकाउनका लागि हामीलाई दबाब दिएका थिए, हामीले लुकाएनौँ, त्यही भएर चाहिँ हामीमाथि छ नि।
त्यो गलत कुरा हो। तपाईँलाई एउटा कुरो थाहा छ, कान्तिपुर भनेको ब्ल्याकमेलर हो। कान्ति होइन, हिजो रवि लामिछानेले माथि न्युज 24मा बसेर जे गरेको थियो नि, कान्तिपुरले पनि त्यही गर्थ्यो पहिला, अहिले पनि त्यही गर्छ। एउटै हुन् क्या, ठुलो मामा र सानो मामा मात्रै हुन्।
त्यसो भए सम्भव सिरोहियाको त्यो भनाइ भनेको रवि लामिछानेमाथि लगाएको एउटा ब्ल्याकमेलिङ
ब्ल्याकमेलिङ आरोप मात्रै हो, आरोप आरोप आरोप।
रवि लामिछाने छानबिन गर्नुपर्छ त्यो भनाइको विषयमा।
रवि लामिछानेलाई कसरी छानबिन गर्ने
रवि लामिछानेले सम्भव सिरोहियालाई चाहिँ छानबिन गर्नुपर्छ।
हो? छानबिन गर्नुपर्छ।
कसलाई गर्नुपर्छ?
सम्भव सिरोहियालाई होइन, कैलाश सिरोहियालाई खोइ त छानबिन गरेको। रवि लामिछानेले अहिले सुन खोले फाइल कुन मान्छे पक्राउ खाए? ल यो रवि लामिछानेको विषयमा धेरै कुरा नगरौँ अहिले, यहाँ स्टुडेन्टको कुरो अन्त जान्छ फेरि। ल।
अलिकति दाइ, आज